संसद र न्यायपालिका कतै पनि सन्तुष्ट छैन, जनताले सबैतिर असन्तुष्टि नै असन्तुष्टि देखिरहेको छ, त्यो व्यक्त गरिरहेको छ भन्ने भाव प्रकट गर्नुभएको थियो, त्यो साँचो हो। सांसदसँगै कानुनको विद्यार्थी र नागरिक भएको हैसियतले पनि अदालतले आफैले यो ड्यु प्रोसेस अफ ल, कानुनको प्रक्रिया मिच्न थालेको विषय निकै संवेदनशील भएको महसुस गरेको छु सभामुख महोदय।
अहिले आएर जुन सरकार बन्यो, सरकार बनिसकेपछि नेपाली जनताले गरेको जुन अपेक्षा थियो र सरकारले आफै पनि जुन जनतालाई ठुला ठुला आश्वासन दिएर देखाएको जुन एउटा सपना थियो, आज ती सपनामाथि जनताका बिस्तारै कुठाराघात हुँदैछन् भन्ने कुरा पछिल्लो चरणसम्म आउँदा आजको लोड सेडिङले पुष्टि गरेको छ। अझ जबजा के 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 भनेर बनेका दृष्टिकोण बोकेर बनेका सरकारहरूले आज 46 सालले प्राप्त गरेको वाक स्वतन्त्रतामाथि पनि बिस्तारै अङ्कुश लगाएर उसले चाहिँ सामाजिक सञ्जाल चाहिँ विधेयक लिएर आज फेरि यस्तो खालको एउटा नकारात्मक मेसेज दिने कोसिस गर्यो। 20 लाख जस्ता 20 लाख युवाहरू वैदेशिक रोजगारीमा दिनो जुन लस्कर लाग्ने गरेका छन्, रोजगारीको आज ग्यारेन्टी देशमा गर्न सकिएको छैन। आज किसानहरूलाई समयमा हामीले भने जसरी मोल दिन सकेको छैन, किसानहरूको उत्पादनलाई बजारीकरण गर्न सकिएको छैन। आज शिक्षामा सर्वसुलभ छैन, हामी धनी मान्छेहरूको स्वास्थ्य जसरी पनि उपचार हुन्छ र एउटा गरिबले चाहिँ सिटामोल नपाएर मर्ने अवस्था छ।
बाहिरबाट हेर्दाखेरि यो संसदको भवनलाई हेर्दाखेरि मलाई लोभ लाग्थ्यो। मलाई पनि खैरो कोट लगाएर लोगो लगाएर संसदभित्र पस्न असाध्यै इच्छा थियो र अहिले मैले मौका पाएँ। संसदभित्र आएपछि मैले के पाएँ भने त सभामुख महोदय, यो त ढाँट्ने थलो रहेछ, यहाँ आत्मसम्मानलाई धितो राख्ने ठाउँ रहेछ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
सरकार, संसद र न्यायपालिका कतै पनि सन्तुष्ट छैन, जनताले सबैतिर असन्तुष्टि नै असन्तुष्टि देखिरहेको छ, त्यो व्यक्त गरिरहेको छ भन्ने भाव प्रकट गर्नुभएको थियो, त्यो साँचो हो। संसद र सरकार एउटा राजनैतिक परिवेशबाट उदाउने संस्थाहरू हुन्। यहाँ जनताका अपेक्षाहरू पुरा नभएका हुन सक्छन्, असन्तुष्टिहरू हुन सक्छन्, तर न्यायालय भनेको त न्याय र आस्थाको धरोहर हो। न्यायालय भनेको नेपाली जनताले सबै ठाउँमा अन्याय भए पनि त्यहाँ चाहिँ न्याय हुन्छ है भनेर जाने ठाउँ हो। तर पछिल्लो समय न्यायपालिकामाथि पनि नेपाली जनताले विश्वासको वातावरण सिर्जना नभएको महसुस गरिरहेका छन् र यो गम्भीर विषय हो सभामुख महोदय। म अदालतमा विचाराधीन यो सबजुडिस मुद्दाको भित्री तथ्यमाथि संसदमा बहस गर्न चाहन्न सभामुख महोदय, तर एकजना सांसदसँगै कानुनको विद्यार्थी र नागरिक भएको हैसियतले पनि अदालतले आफैले यो ड्यु प्रोसेस अफ ल, कानुनको प्रक्रिया मिच्न थालेको विषय निकै संवेदनशील भएको महसुस गरेको छु सभामुख महोदय। यो केवल कानुनी त्रुटि होइन, एउटा अदालतले संविधानको मूल आत्मामाथि पुर्याएको चोट हो सभामुख महोदय। संविधानको रक्षा गर्न अदालत कति सक्षम छ त भन्ने प्रश्न पनि जन्मिएको छ सभामुख महोदय। त्यो हामी सबैजनाले महसुस गरि नै रहेका छौँ। नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ कि नेपालमा विधिको शासन सर्वोच्च हो। विधिको शासन सबैले मान्नुपर्छ, चाहे त्यो संसद होस्, सरकार होस्, नागरिक होस्, न्यायालय होस्, सबैले विधिको शासनलाई मान्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 20 उपधारा 9 मा पनि प्रत्येक व्यक्तिलाई स्वच्छ सुनवाईको अधिकार हुनेछ भन्ने व्यवस्था गरेको छ। न्यायिक प्रक्रियाको सही पालना बिना निष्पक्षता सम्भव हुँदैन सभामुख महोदय, र यो अधिकार त झन् थुनामा बसेका प्रतिवादीका लागि झन् अत्यन्तै संवेदनशील हुन्छ। सभामुख महोदय, पछिल्लो समय अदालतमा एउटा अनौठो र गैर संवैधानिक परिदृश्य देखिन थालेको छ। अदालतले प्रतिवादीलाई जानकारी नै नदिकन मुद्दाको पेशी तोक्ने, सुनवाई गर्ने, अनि सुनवाई भइसके पछाडि सुनवाई गर्दा गर्दै सुनवाई भएको जानकारी रहेन रहेछ, ल अब जानकारी दिनु नि त, अनि त्यस पछाडिबाट मुद्दा हेरौँला भन्ने किसिमको प्रवृत्ति देखे जस्तो देखिन्छ। यो त कस्तो भने जबरजस्ती, एकदम जबरजस्त ढङ्गमा चाहिँ जानकारी दिएर यही इजलासमा मैले हेर्न पाउनु पर्यो, सूचना अब देऊ न त, जानकारी पाएको रहेन रहेछ भन्नेको जस्तो भाव देखिन्छ। यसले त न्यायपालिकालाई कहाँ पुर्याउँछ सभामुख महोदय? यो निकै जटिल संवेदनशील प्रश्न खडा भएको महसुस गरेका छौँ। यसमा कता कता इजलासले प्रवृत्त धारणा राखेको विषयमा पनि शङ्का सिर्जना हुन्छ कि हुँदैन सभामुख महोदय? यो पनि नेपाली जनताले एकदम पब्लिक रूपमा अडिट गरिरहेको विषय हो। सूचना दिएर मात्रै पेशी राख्ने हो। सुनवाई नै सुरु भइसकेपछि आफ्नो विपक्षले के तर्क गरे भन्ने कुरा पनि सुन्न नपाई, जानकारी नपाएको पक्षले आफ्नो तर्क कसरी प्रस्तुत गर्छ सभामुख महोदय? यो त प्राकृतिक न्यायको सिद्धान्तको घोर उल्लङ्घन भयो। यस्तो परिदृश्य देखिन थालेको छ सभामुख महोदय आजकल न्यायालयमा। यी क्रियाकलापले त न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ। यसरी एकपक्षीय रूपमा अगाडि बढाइएको न्यायिक प्रक्रियाको सार वस्तुमाथि नै प्रहार हो सभामुख महोदय। सुनवाई निष्पक्ष हुनुपर्छ, निष्पक्ष देखिने प्रयत्न गर्ने तर निष्पक्ष नहुने अवस्था अदालतले सिर्जना गर्नु हुँदैन सभामुख महोदय। यो भनेको लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको सङ्केत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय। Justice must not only be done, but must manifestly and undoubtedly be seen to be done. Neither should there be actual bias in the judicial proceeding, nor even the appearance of bias on the part of the judge or the court. यो भनाइ न्यायालयमा एकदम सार्वजनिक रूपमा हामीले पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। न्यायालयमा कतै कतै यो अपारदर्शी तरिकाले पनि अन्याय भएको महसुस चाहिँ कतै कतै लाग्न महसुस पनि हुनुहुँदैन, अन्याय भएको छ भन्ने किसिमको महसुस पनि हुनुहुँदैन भन्ने भनाइ छ सभामुख महोदय। यहाँ प्रश्न उठिरहेको छ। पूर्व न्यायाधीशहरूको फोरमले अस्ति भर्खर मात्रै राज्यले चाहिँ कानुनी मर्म मिचेको भन्दै सार्वजनिक अभिव्यक्तिहरू दिनुभएको थियो। तर आजकल त अदालतको यो ड्यु प्रोसेस अफ ल मिच्ने कार्यहरू भएको देख्दा, उल्लङ्घनहरू भएको देख्दाखेरि के लाग्छ भने अब त पूर्व न्यायाधीशहरूको फोरमले चाहिँ न्यायपालिकाकै कार्यशैलीमा पनि अब प्रश्न उठाउनु पर्ने बेला भयो कि, अभिव्यक्ति दिनुपर्ने बेला भयो कि, आफू पूर्व भएको कारणले अलिकति टिप्पणी गर्ने बेला भयो कि भन्ने जस्तो पनि महसुस भएको छ। यदि अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्यो भने सभामुख महोदय, देशमा विधिको शासन कायम रहँदैन, केवल विधिको आवरण मात्रै बाँकी रहन्छ। र यदि यो परिस्थिति आयो भने जनताको आक्रोश सडकमा पोखिनु इतिहासको स्वाभाविक परिप्रवाह हो सभामुख महोदय। न्याय सम्पादन हुनु अघि नै न्यायिक प्रक्रियाको हत्या हुँदैछ सभामुख महोदय। यसको मौन साक्षी हुने कि जागरुक प्रतिरोध गर्ने अब यो संसद र नागरिक समाजको साझा जिम्मेवारी हो। यो सबैको चासोको विषय हो। विधि मिचिएको विषयमा निरन्तर खबरदारी गर्ने मूल धर्म र चरित्रबाट प्रेस जगत पनि पछि हट्नु हुँदैन सभामुख महोदय। कुनै विषयप्रति त्यति विधि पनि अनदेखा गर्नु ठिक हुँदैन कि कुनै व्यक्ति गैर कानुनी तरबारको प्रहारबाट त्यो व्यक्तिको हत्या होस् अथवा त्यो व्यक्ति मारियोस्। यदि त्यस्तो भयो भने सम्पूर्ण प्रेस जगतले, नागरिक समाजले यो कुशासन भएको
माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
र कानुनको यो नेपालमा कानुनको शासन कायम गर्न नसकेको, भूमिका खेल्न नसकेको कारणले यो पुस्तामा आएको निराशाको भारी सबैले बोक्नुपर्ने हुन्छ। जाँदा जाँदै सभामुख महोदय, ड्यु प्रोसेस अफ ल सबैले पालना गर्नुपर्छ। व्यक्तिप्रतिको धारणा अलग अलग होला, तर विधि बचाउन जिम्मा साझा हो। नेपालको संविधानको धारा 136 ले सम्पूर्ण न्यायपालिकाको प्रशासनको सुधारको जिम्मा प्रधान न्यायाधीशलाई दिएको छ। त्यो कुरा पनि अब सबै सचेत हुनुपर्ने अवस्था आएको छ। न्यायपालिकाको बृहत्तर सुधारको लागि सबैले चासो दिएर यसको सुधारको लागि काम होस् भन्ने अपेक्षा गर्दछु। यो ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद सभामुख।
नेपाली जनताको भाग्य भविष्य कस्तो बनाउने भन्ने नीति निर्माण गर्ने निकायको एउटा उच्चतम निकाय सदनको यो ठाउँमा छौँ, जहाँ जनताले हाम्रा मुद्दाहरू कसरी उठाइन्छ, कसरी कार्यान्वयन गर्ने प्रतिबद्धता या सरकार पक्षबाट होस् या प्रतिपक्षबाट होस् कसरी चाहिँ प्रतिबद्धता गरिन्छ भन्ने कुराहरू छर्लङ्ग एउटा ऐना जस्तै गरेर देखिने गर्दछ र जनताले त्यही ढङ्गले बुझेका पनि छन्। तैँले यति बेला दुर्भाग्य जुन सरकार दुई दलको मिलेर बनेको छ, सरकार बन्नुमा जतिसुकै जस्तोसुकै टिका टिप्पणी भए तापनि सरकार आफैमा एउटा बनेको सरकार अनुभवी र लामो एउटा सङ्घर्षबाट आएको सरकार पनि हो। कानुनी रूपमा यो वैधानिकता, यो व्यवहारिक, यो चाहिँ नेचुरल नहुने कुरा स्वाभाविक थियो, किन हामीले नि आफै नीति नियम हिजो बनाएका हौँ। कस्तो प्रकृतिको सरकार बन्दाखेरि नेपालमा उचित खालको संवैधानिक डेलिभरी दिन सक्छ भनेर, तर पछिल्लो चरणको अभ्यासमा आउँदा त्यस्तो हुन सकेन। यो एउटा दुःखद कुरो त छँदै थियो। तर अहिले आएर जुन सरकार बन्यो, सरकार बनिसकेपछि नेपाली जनताले गरेको जुन अपेक्षा थियो र सरकारले आफै पनि जुन जनतालाई ठुला ठुला आश्वासन दिएर देखाएको जुन एउटा सपना थियो, आज ती सपनामाथि जनताका बिस्तारै कुठाराघात हुँदैछन् भन्ने कुरा पछिल्लो चरणसम्म आउँदा आजको लोड सेडिङले पुष्टि गरेको छ। हामीले आवाज उठाउँदाखेरि एउटा कर्मचारीमाथि सरकारको प्रतिपक्षको प्रमुख दल नै किन यति चिन्तित हुन पर्यो? सरकारको एउटा प्रतिपक्षको दलले एउटा कर्मचारीमाथि किन यस्तो रोइलो गर्न पर्यो सदनमा आएर भन्ने कुरा बडो जोरटोरका साथ उठाइयो। हामीले एउटा कर्मचारीमाथि उठाएको प्रश्न थिएन। नेपाली जनताले आज पनि त्यो अनुभव गर्दैछन्, सुरुवात गरिसके। हिजो त अनुभव गरेर भोगेर दुःख पाएर बसेका जनताहरूको जुन जीवनमा अँध्यारो थियो त्यसमा उज्यालो ल्याउने काम गरेको थियो। त्यसकारण एउटा सबल सक्षम कर्मचारीहरूलाई कम्तीमा समय अभावै हटाउन हुँदैन, यसको नकारात्मक म्यासेज जान्छ भन्ने कुरा खबरदारी मात्र गरेका थियौँ। सभामुख महोदय, प्रश्न एउटा कर्मचारीले हटाउनु या नहटाउनु होइन। आज एउटा दक्ष र सफल कर्मचारी हटाउँदाखेरि राष्ट्र सेवक आम कर्मचारीहरूको मनोबलमाथि यो ठुलो प्रहार हो। आज बाहिर एउटा प्रश्न उठेको छ। म अस्ति भर्खर एउटा प्रोग्राममा गएँ, नेपाली सरकारको नेपाली सेनाका कर्नेलजीसँग भेट भयो। उहाँले मलाई चिन्नुभएछ, दल चिन्नु भएन, सांसद चिन्नुभयो। उहाँले के भन्नुभयो, मलाई एउटा प्रश्न गर्नु, मान्यज्यू, हजुर मान्यज्यू हुनुहुन्छ, मैले एउटा प्रश्न गरौँ भन्नुहुन्छ, गर्नुहोस्। के देश अब यस्तै हो? कस्तो भन्ने, दिनदैनै लाखौँ युवाहरू आज बेरोजगारीतिर सिर्जना हुँदैछ भन्नु। अर्को उहाँले के भन्नु भने, हामीले त डर छ कतै अब बत्ती पो जान्छ कि भनेर प्रश्न गर्नु। मैले उहाँहरूको उचित जवाब दिने ठाउँमा रहेन। त्यसकारण आज यसरी आम जनतामा बुद्धिजीवी सर्कल, चाहे त्यो नागरिक समाजको होस्, चाहे त्यो आम जनता जुन झोपडीमा बस्ने जनताहरूको मनमा पनि एउटा प्रश्न के उठ्यो भने, आज सतीले सरापेको देश भनेर जुन भनिन्थ्यो, हामीले कथामा पढ्ने, कहानीमा पढ्ने, त्यो त व्यवहारमा पुष्टि भयो त। असल मान्छेहरूलाई त किन चुनी चुनी यसरी एउटा कारवाहीको एउटा दायरामा लिइन्छ र यसले असल काम गर्ने कर्मचारीहरूको मनोबल कसरी उठाउन सकिन्छ भोलिको हकमा भन्ने गम्भीर प्रश्न पनि छ। त्यसकारण सभामुख महोदय, यति बेला हामीले उठाउने प्रश्नहरू केवल एउटा कर्मचारीसँग जोडेर उठाएका थिएनौँ। नेपालमा नेपाली जनताहरूलाई दिएको उज्यालो, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई टुकी बालेर आज एउटा विज्ञापन जस्तो बन्दैछ, टुकी बालेर शिक्षा समितिको बैठक बसियो गरे, टुकी बाल्दै छोराछोरीले फेरि पढ्न सुरु गरे भनेर फेरि आज विज्ञापन बन्दैछ। आज त्यही विज्ञापन हिजो बनेको चाहिँ एउटा अन्धकारमा हटाएको सरकार, त्यति बेला प्रचण्डको नेतृत्व, त्यसको ऊर्जा मन्त्रीको नेतृत्व गर्ने जनार्दन शर्मा प्रभाकर, आज यी यस्ता असल कर्मचारीहरूमाथि जुन प्रहार गरियो, यसले एउटा पार्टीको कारणले यो गलत हो। यसले हामी नेतृत्व गर्ने सरकारलाई सही ठाउँमा सही निर्देशनमा कहीँ पनि पुर्याउन भन्ने कुरा म यो विशेष गरेर अहिले जुन एउटा अनुभवी बोकेर बनेको सरकार हो, म त्यो भन्न चाहन्छु। आज सरकार सामन्तवादी निरङ्कुश एकात्मक केन्द्रीकृत राज्य व्यवस्थाको विरुद्धमा महान जनयुद्ध र ऐतिहासिक जनआन्दोलनको जगमा नेपाली जनताले प्राप्त गरेको अधिकारहरूमाथि बिस्तारै अङ्कुश लगाउँदैछ। बिस्तारै त्यो अङ्कुश जनयुद्ध र जनआन्दोलनको मात्र लगाएन, 46 सालको उपलब्धिको माथि पनि अङ्कुश लगायो। त्यसले चाहिँ सामाजिक सञ्जाल सञ्चालन गर्ने विधेयक लिएर नेपाली जनताले लामो सङ्घर्षपछि 46 सालपछि प्राप्त गरेको एउटा उपलब्धि भनेको वाक स्वतन्त्रता हो। त्यो वाक स्वतन्त्रमाथि पनि यो दुई तिहाई ठुला दलहरूले लोकतन्त्र, प्रजातन्त्र, अझ जबजा के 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 भनेर बनेका दृष्टिकोण बोकेर बनेका सरकारहरूले आज 46 सालले प्राप्त गरेको वाक स्वतन्त्रतामाथि पनि बिस्तारै अङ्कुश लगाएर उसले चाहिँ सामाजिक सञ्जाल चाहिँ विधेयक लिएर आज फेरि यस्तो खालको एउटा नकारात्मक म्यासेज दिने कोसिस गरिराखेको छ। त्यति मात्र होइन, भूमिहीन सुकुम्बासी र दलितलाई देखाएर अगाडिपट्टि दलितलाई देखाएर आज अध्यादेश पास हुन सकेन। त्यसकारण आज उसले फेरि अर्को एउटा ऐन लिएर गिरिबन्धु टी स्टेट जस्ता देशभरिका जग्गाहरूलाई कानुनी वैधता दिनलाई फेरि आज अर्को चाहिँ खेल गरिराखेको छ। के जनताले बुझेका छैनन् बाहिर? के आम नागरिक सचेत नागरिकहरूले बुझेका छैनन् र? तर राम्ररी बुझेका छन्।
हामी किन यसरी नाङ्गै हिँड्छौँ र भन्छौँ निबन्ध लेखा, त्यो पनि के को भन्दा कोट लगाएको छ, असल छ भनेर। हामी नाङ्गै, सर्वस्व नाङ्गै, तर निबन्ध लेख्न लगाउँछौँ हामी। आज यो यस्तो खालको परिस्थितिले, परिवेशले देशलाई सही दिशातिर लिएर जान सक्दैन। त्यसकारण सभामुख महोदय, समय घर्किसक्यो। आज महालेखा परीक्षणको 62औं प्रतिवेदनले देशलाई बेरोजूतिर लगेको सरकारको ध्यान त्यता छैन। सरकारले यो बेरोजूको कसरी कम गर्न सकिन्छ भन्ने चिन्ता छैन। सरकारको चिन्ता के छ भने कसरी हुन्छ ऐनहरू संशोधन गर्ने र कसरी हुन्छ गिरिबन्धु टी जस्ता जग्गाहरूको नाममा रहेका जग्गाहरूलाई वैधता दिएर बिचौलियाहरू, भूमाफियाहरूको नेतृत्वमा बनेको जस्तै सरकार हो भनेर पुष्टि गर्ने गरी आज सरकारले आफ्नो रवैया जुन पेश गर्दैछ, यसले नेपाली जनतामाथि नितान्तै एउटा निराशा पैदा भएको छ। आज 20 लाख जस्ता 20 लाख युवाहरू वैदेशिक रोजगारीमा दिनो जुन लस्कर लाग्ने गरेका छन्, रोजगारीको आज ग्यारेन्टी देशमा गर्न सकिएको छैन। आज किसानहरूलाई समयमा हामीले भने जसरी मोल दिन सकेको छैन, किसानहरूको उत्पादनलाई बजारीकरण गर्न सकिएको छैन। आज शिक्षामा सर्वसुलभ छैन। हामी धनी मान्छेहरूको स्वास्थ्य जसरी पनि उपचार हुन्छ र एउटा गरिबले चाहिँ सिटामोल नपाएर मर्ने अवस्था छ। आज यसप्रति राज्य चाहिँ गम्भीर हुन सकेको छैन। यसबारेमा चिन्तन मनन हामी सबै मिलेर गरौँ। हामी पनि गर्न तयार छौँ सत्ता पक्षका मान्यहरू। आज सरकारले त्यस्तो खालको एउटा चाहिँ योजना या चाहिँ सहमति गर्ने आज दृष्टिकोण पनि अगाडि ल्याउँदैन र सरकारले भन्छ हामीले जे गरेका छौँ ठिक गरेका छौँ, खबरदार तिमीहरू बोल्न पाइँदैन भनेर संविधानमाथि नै संविधानको भावना र एउटा मर्ममाथि नै कुठाराघात गर्ने कोसिस गर्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
कारवाही कानुनी रूपमा भएका कारवाहीहरूलाई पनि पक्ष र विपक्ष बनेर चाहिँ कानुनी कारवाही हुन्छन्। आफ्नै दलभित्र भएका कारवाहीहरू पनि कुन गुटको हो भनेर हेरिने गरिन्छ। यसले कहाँ पुगेला सभामुख महोदय?
बाहिरबाट हेर्दाखेरि यो संसदको भवनलाई हेर्दाखेरि मलाई लोभ लाग्थ्यो। मलाई पनि खैरो कोट लगाएर लोगो लगाएर संसदभित्र पस्न असाध्यै इच्छा थियो र अहिले मैले मौका पाएँ। संसदभित्र आएपछि मैले के पाएँ भने त सभामुख महोदय, यो त ढाँट्ने थलो रहेछ, यहाँ आत्मसम्मानलाई धितो राख्ने ठाउँ रहेछ, यो जस्तो निरस ठाउँ त केही पनि रहेन रहेछ। यहाँ बोलिँदो रहेछ, बोलेका कुराहरू सुनिँदैन रहेछ, यहाँ कुर्सीहरू खाली हुँदा रहेछन् र सरकारले जहिले पनि जनतालाई सांसदहरूको मार्फतबाट ढाँट्दो रहेछ। यो बजेट बनिसक्छ, मन्त्रालयगत बजेटको बाँडफाँड भइसक्छ, तब सम्माननीय राष्ट्रपतिबाट नीति तथा कार्यक्रम आउँछ, नाटक हुन्छ। त्यहाँ पनि हामीहरू त्यसमा संशोधन हाल्छौँ, बोल्छौँ, गम्भीर हुन्छौँ। मन्त्रीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, भिडियो गेम खेल्नुहुन्छ, खासखुस गर्नुहुन्छ, उठेर हिँड्नुहुन्छ र त्यसपछिबाट फेरि अर्को एउटा नाटक आउँछ। अर्थमन्त्रीज्यूले सिद्धान्त र प्राथमिकता ल्याएर पढ्नुहुन्छ। यहाँ हामीहरू गम्भीर भएर त्यसमा छलफल गर्छौँ, जबकि हामीहरूलाई थाहा छ हामीहरू जनतालाई ढाँटिरहेका छौँ। बन्नुपर्ने विषयगत मन्त्रालयबाट बन्नुपर्ने बजेटहरू बनिसक्यो, बाँडफाँड भइसक्यो, सिरियस साथ हामीहरू बस्छौँ। कतिजना मान्छे मान्यज्यूहरू हामीहरू कहिले त हामी उङ्छौँ, निलो कुर्सीहरू खाली हुन्छ, बाहिर चाहिँ यो दृश्य देख्दाखेरि कस्तो होला। मलाई त कहिलेकाहीँ सभामुख हजुरको पनि माया लाग्छ। निला कुर्सी उङ्गिरहेको मान्यहरू, गफ गरिरहेको मन्त्रीहरू, भिडियो गेम खेलेर बसिरहेको, खासखुस गरिरहेको त्यो सिन त्यहाँ माथिबाट कस्तो देखिँदो होला। सभामुख, म सभामुखज्यू मार्फत म प्रश्न गर्दछु। अब अर्को कुरा, सरकार कस्तो छ त? यो सरकार निरङ्कुश भइरहेको छ सभामुख महोदय। यो सरकार मण्डलीकरण गरिरहेको छ। गृह प्रशासनले आफूलाई मण्डलीकरण गरिरहेको छ, निरङ्कुश भइरहेको छ र यो कहिले पनि त्यो पल्लो बेन्चबाट ओल्लो बेन्चमा आउँछ भनेर यसलाई महसुस छैन। यो आफूलाई के भनिरहेको छ थाहा छैन। के संविधानको 270 निलम्बन भएको हो सभामुख महोदय? के त्यो संविधान संशोधन भएको छ सभामुख महोदय? बोल्ने स्वतन्त्रता किन हुँदैन? लेख्ने स्वतन्त्रता किन हुँदैन? एउटा चाहिँ यो सामाजिक सञ्जालमा लेखेको भरले मान्छेलाई थुन्नु पाइन्छ?